शनि साढेसातीको तेस्रो चरण कुम्भ राशिका लागि अबको 2.5 वर्ष झुक्किएर पनि यी काम नगर्नुहोला। शनिदेवले सब दिएर जाँदैछन्, केवल तपाई रहनुस् यी काम गर्नका लागि तयार। शनिको साढेसातीको विषयमा भिडियो चाहियो भन्ने कमेन्टका आधारमा आज म कुम्भ राशिका लागि जुन शनिको साढेसातीको तेस्रो चरण सुरु भएको छ, शनि बक्री पनि हुँदैछन् असार 29मा। शनिको साढेसातीको तेस्रो चरण कुम्भ राशिको जिन्दगीमा के कति शुभ, के कति अशुभ, के दिनेवाला छ त शनि ग्रहले, हैन, आज सब डिटेलमा बताउने छु म। 8-10 मिनटको समय यो भिडियोका लागि छुट्याइदिनुस् कि अबको 2.5 वर्ष कुम्भ राशिको कसरी बित्नुवाला छ, कसरी बित्दैछ जान्नु परेन त, के गर्नुपर्छ, कहाँ के कुरामा ध्यान दिने, के उपाय गर्ने, भिडियोको अन्तमा म सबै तपाईलाई सविस्तारमा बताउने नै छु। तपाईको राशि 11औं नम्बरको राशि कुम्भ राशि। तपाईको राशिबाट द्वितीय स्थानमा शनि गएर बसेका छन्। गएको चैत्र 16 गते 2081 को अन्तिम महिना चैत्र 16मा तपाईको राशिबाट मीन राशिमा शनि गएर बसेका हुन् र 2.5 वर्ष शनि रहन्छन् यही नै। सबैभन्दा पहिले द्वितीय स्थान यानि कि सेकेन्ड हाउस के को हुन्छ यो जान्नु पर्यो। द्वितीय स्थान हुन्छ परिवारको, फर्स्ट हाउस फर सेल्फ आफ्नो हुन्छ, सेकेन्ड हाउस हुन्छ फ्यामिलीको। फर्स्ट हाउस आफ्नो शरीरको हुन्छ, व्यक्तित्वको हुन्छ, आफ्नो स्वभावको हुन्छ, हैन, हाम्रो शरीर हुन्छ फर्स्ट हाउस, हैन। फर्स्ट हाउस हुन्छ हाम्रो टाउको र सेकेन्ड हाउस हुन्छ हाम्रो बाणीको। धन, कुटुम्ब र बाणीको हुन्छ सेकेन्ड हाउस। द्वितीय स्थान यानि कि सेकेन्ड हाउस के को हुन्छ त भन्ने सवालको उत्तर यो भयो। अब शनिको तेस्रो चरण छ तपाईलाई अहिले शनिको साढेसातीको तेस्रो चरण चलिरहेको छ। अब शनि कुनै राशिमा आइपुग्छ भने 30 वर्षको अन्तरालमा आइपुग्छ। जब आउँछ एउटा न एउटा हिसाब लिएर आउँछ, एक एक हिसाब लिन्छ। जब शनि तपाईको राशिको द्वितीयमा आउँछन् नि, तब एक एक हिसाब लिन खोज्छ शनिले पनि। भनेपछि के बुझ्न पर्यो त भन्दाखेरि तपाईले कस्तो काम गर्नुभएको छ त्यसको दुधको दुध पानीको पानी हुने गरी कर्मको फल मिल्छ है यो समयमा। पहिले कर्मको आधारमा, दोस्रो तपाईको जन्म कुण्डलीमा भएको शनि कहाँ छ, शुभ स्थानमा छ, अशुभ स्थानमा छ, कुन स्थानमा छ है, यी दुई कुराले निर्भर गर्छ। त्यसैले कसले के गरेका छ, कसले के गरेका छैन भन्ने कुरातर्फ छोडेर मैले के गरिरहेको छु, मैले के गर्ने भन्ने विषयमा ध्यान दिने समय हो। सबभन्दा पहिलो कुरा तपाईँले यो बुझ्नुहोस्। तपाईँले राम्रो कर्म गर्न थाल्नु भएको छ भनेदेखि तपाईँलाई शनिले आफै प्रेम गर्न थाल्नेछन्। जब दुनियाँका विषयमा चियो चर्चो चासो छोडेर आफ्नो विषयमा तपाईँ ध्यान दिन थाल्नुहुन्छ, त्यसै दिनबाट तपाईँको के हुन्छ, राम्रो सुरु हुन्छ, कि राम्रो हुन सुरु हुन्छ तपाईँलाई। जब शनिको साढेसाती सुरु हुन्छ नि कसैलाई, सुरुमा के हुन्छ, उसको खर्च एकदम धेरै बढ्छ, तनाव पनि एकदम बढ्छ, जिम्मेवारी पनि बढेर जान्छ, घर परिवार आफ्नो जिम्मेवारी आफैले उठाउनु पर्ने परिस्थिति निर्माण हुन्छ, हैन। फेरि जब शनिको दोस्रो जुन साढेसातीको दोस्रो चरण सुरु हुन्छ नि, त्यसपछि के हुन्छ सुन्नुहोस् है, शनि 12औं घरमा आउँदा साढेसाती सुरु भयो। तपाईँले बुझ्नु भएको छैन भने म यहाँ बताउँछु। जस्तो तपाईँको राशिबाट 12औं घरमा शनि पुग्दाखेरि साढेसाती सुरु भयो, त्यसको 2.5 वर्षपछि शनि तपाईँको राशिमा आइपुग्दा शनिको जुन साढेसातीको दोस्रो फेज सुरु भयो र शनि द्वितीय स्थानमा आइपुग्दा के भयो, त्यसको पुनः 2.5 वर्षपछि साढेसातीको तेस्रो फेज सुरु भयो। यसरी 7.5 पुग्ने हो कि 2.5 2.5 2.5 भएर हैन, पहिलो फेज, दोस्रो फेज र तेस्रो फेज गरेर 7.5 साल पुग्ने हो। जब साढेसातीको सेकेन्ड फेज सुरु हुन्छ नि, पिक टाइम हुन्छ क्या त्यो बेला, चरम समय हुन्छ त्यो बेला। जब तपाईँलाई कुम्भ राशिमै शनि हुँदाको समय थियो नि, यसभन्दा अगाडि भनेको अब अहिले त तपाईँको मीन राशिमा आएर अहिले अन्तिम साढेसातीको अन्तिम फेज सुरु भएको छ भनेको 2081 साल चैत्र 16 गतेभन्दा अगाडि त तपाईँको साढेसातीको दोस्रो फेज थियो। त्यो समयमा तपाईँलाई जिम्मेवारीले यस्तो च्याप्पै समातेको थियो होला, जताततैको बोझ आफ्नै थाप्लोमा थियो होला, परेशानी एकदम धेरै थियो होला, हैन। झन् त्यही समयमा तपाईँको जन्मकुण्डलीमा पनि शनि खराब थियो भने त झन् तपाईँको वैवाहिक जीवनमा समस्या, तपाईँको लभ रिलेसनमा समस्या, फ्यामिली पारिवारिक तनाव, मतलब जुन कुराले जुन चिजले तपाईँलाई बढी दुःख दिन्छ नि, हो शनि ग्रहले त्यही एट्याक गर्छ क्या, त्यही आक्रमण गर्छ। र यो समयमा कुण्डलीमा शनि खराब र कर्म पनि खराब छ भने त साढेसाती लाग्दा त यति ठुलो दुःख, यति ठुलो कष्ट भोग्न सकिन्छ कि कुरै नगरौँ। भन्न त मान्छेहरूले अनेक हिसाबले व्याख्या गर्छन्, तर तपाईँ प्रष्ट हुनुहोस् कि तपाईँको कुण्डलीमा भएको खराब शनि छ, शनि खराब स्थानमा बसेको छ र तपाईँको कर्म सही छ भने त तपाईँले बहुत दुःख पाउनुहुन्छ। तपाईँले मेहनत पनि गर्नुभएको हुन्छ, अपेक्षा पनि ठुलो राख्नुभएको हुन्छ, तर त्यही आक्रमण भइरहेको हुन्छ कि।
शनिको साढे सातीको दोस्रो फेजमा तपाईलाई जहाँ हैन सोसल वर्क गर्नुभएको छ, जहाँ तपाईले मेहनत परिश्रम गर्नुभएको छ, त्यही शनिको प्रहार हुन्छ। फेरि तपाईको कर्म पनि सही छ, कसैको चित्त हृदय पनि दुखाउनु भएको छैन, कसैले पनि हैन कुबालो गर्नु भएको छैन भने चाहिँ निश्चित रूपमा तपाईलाई धेरै प्रकारका लाभहरू मिलिरहेको हुनुपर्छ त्यो समयमा। अब अहिलेको कुरा गरौँ त, तेस्रो चरण के हुन्छ त सुन्नुहोस् है। हामी दोस्रो त बिताएर आइसक्यौँ, तेस्रो चरण के हुन्छ त सुन्नुहोस्। जुन कुम्भ राशीलाई अहिले चलिरहेको छ साढे सातीको तेस्रो चरण, तपाईको राशिको दोस्रो स्थानमा शनि यानि कि साढे सातीको तेस्रो चरण तपाईको आर्थिक अवस्थामा बहुतै ठुलो बदलाव आउन सक्ने प्रबल सम्भावनाको योग देखिन्छ। पहिलो कुरा तपाईको आम्दानीमा बदलाव देखिन्छ है। अबको 2.5 वर्षको समयमा तपाईको नोकरी जागिरमा परिवर्तन आउन सक्छ हैन। या तपाई अस्थिर हुनुहुन्थ्यो, स्थिर हुनुहुन्न थियो, आफ्नै काम जागिर हैन, आफ्नो पेसामा असन्तुष्टि ज्यादा थियो भनेदेखि तपाईको अब स्टेबल हुने देखिन्छ। काममा स्थिर रहेर अगाडि बढ्न सक्नुहुनेछ तपाई यो समयमा। करियरमा राम्रो परिवर्तन र त्यसपछिको स्थिरता देखाउँछ है यहाँनिर तपाईलाई। एउटा एकदमै महत्त्वपूर्ण कुरा तपाईलाई बताउँछु, सुन्नुहोस्। तपाई जस्तै तपाई कुम्भ राशिको मान्छे हैन, हुन त कुम्भ राशिको मान्छे त करोडौँ छन् नि यो दुनियाँमा हैन, त्यसैले तपाई आफ्नो कुण्डलीमा अब शनि खराब हुनु हुँदैन, यो कुरामा प्रश्न हुनुहोस्। शनि ग्रहले साढे साती सकिने बेला हो यो तेस्रो चरण भनेको। साढे साती सकिने बेलामा तपाईको करियरमा स्थिरता ल्याउँछ एउटा कुरा हैन। अब चाहिँ म यही काममा जुको गरे चाहिँ गरेर लाग्छु भन्ने तपाईमा सोच आउँछ र त्यही अनुसार तपाई अगाडि बढ्नुहुन्छ। अर्को तपाईको बैंक ब्यालेन्स पनि बढ्नेछ। अर्को तपाईको छुट्ने कुरा, अब छुटेको कुरा के थियो? एन्जाइटी, पारिवारिक तनाव, एकदम धेरै खर्च, बहुत धेरै स्वास्थ्य समस्या, त्यसमा पनि धेरै जसो सकारात्मक फाइदा दिएर जानेछ तपाईलाई। भनेको यी चिजमा टेन्सन थियो, पारिवारिक तनाव थियो, स्वास्थ्य समस्या थियो भने अब त्यसमा सुधार भएर जानेछ। स्वास्थ्य एकदम बिग्रिरहेको थियो, अनावश्यक खर्चको शास्ति भोग्दै आउनु भएको थियो भनेदेखि अब शनिको साढे सातीको यो तेस्रो चरण सकिने बेलासम्म हैन खर्च कम हुन थाल्नेछ, स्वास्थ्य सुधार भएर जानेछ। यसका साथै अर्को कुरा तपाईको बाणीसँग रिलेटेड, कम्युनिकेसनसँग रिलेटेड कुनै पनि काम तपाईले गर्नुभएको छ, गर्नुहुन्छ भने त्यसमा पनि ठुलो बदलावको सङ्केत देखिन्छ यहाँनिर। कुम्भ राशीले हैन यी कुरालाई बुझ्नुहोस्, सकारात्मक रूपमा लिनुहोस्, समयलाई गलत रूपमा नबुझ्नुहोस्, समयलाई कसरी सही तरिकाले उपयोग गरेर अगाडि बढ्ने भन्ने कुरामा तपाईँ अब क्लियर हुनुहोस्। एकचोटि बुझ्नु भएन कुरो भने अझै पछाडि अलिकति पछाडि फर्केर तपाईँ सुन्नुहोस्। बदलावको सङ्केत देखिन्छ यहाँनिर। अब कुम्भ राशीलाई के गर्ने त अब राम्रो होस् भन्नका निमित्त म त्यो पनि बताउँछु, नअतारिनुहोस् न एकैछिन है, सुन्नुहोस् न, राम्रोसँग कुरा सुन्नुहोस् अनि त्यसपछि तपाईँले अगाडि बढ्नुहोला। अब पहिलो काम त सेवा गर्नुहोस्, अरूको मद्दत गर्नुहोस्, सामाजिक सेवाको काम गर्नुहोस्, राम्रो काम गर्नुहोस्, दिन दुखीको सेवा मद्दत गर्नुहोस् हैन। शनि उत्रँदै गर्दाको साढे सातीको हुन्छ नि, उत्रँदै गर्दाको साढे साती हुन्छ, त्यति बेला शनिले तपाईँलाई हैन ठुलो अवसर र मौका दिएको हुन्छ कि कहिलेकाहीँ हामीले त्यसलाई चिन्न सक्दैनौँ, बेवास्ता गर्छौँ, भोलि पर्सि गरौँला भनेर अल्छी गरिरहेका हुन्छौँ, तर त्यस्तो होइन। अझै 2.25 वर्ष बढी समय बाँकी छ, कर्म सुधारौँ। शनिले बहुत धेरै चिजबिजहरू तपाईँलाई दिएर जानेछन्। अगाडि बढ्नुहोस्, करियरमा पनि फाइनेन्समा पनि राम्रो मुनाफा, आम्दानी र लाभ लिन सक्ने अवस्था अथवा मौका तपाईँलाई छ। तपाईँले यो मौका नगुमाउनु होला भन्ने सल्लाह छ। शनि ग्रह जाँदा जाँदै तपाईँलाई बहुत धेरै राम्रो हुनेवाला छ कुम्भ राशीलाई। पढाइसँग रिलेटेड कुनै विद्यार्थी भाइ बहिनीका लागि कुनै चेन्जिङ परिवर्तन देखिन्छ। बाणी कम्युनिकेसन तपाईँको राम्रो रहनेछ हैन। यसका साथै IT technical field तपाईँको लागि बहुत राम्रो रहन सक्छ। मेसिनसँग रिलेटेड काम गर्नुहुन्छ अथवा शारीरिक परिश्रम हार्डवर्क तपाईँ धेरै गर्नुहुन्छ, टेक्निकल इन्जिनियर तपाईँ हुनुहुन्छ भनेदेखि साढे सातीको अन्तिम फेज तपाईँका लागि बहुत राम्रो रहनेछ। अब केही नेगेटिभ कुराहरू पनि छन्, त्यो बताउँछु है। पेटसँग सम्बन्धित समस्या, दाँतसँग सम्बन्धित समस्याले तपाईँलाई दुःख दिन सक्छ। यो कुरामा तपाईँ क्लियर रहनुहोस् कि अहिले मैले के के गल्ती गर्न हुँदैन त, के के कुरामा ध्यान दिनुपर्छ, पेट के के गर्दा बिग्रिन्छ त हैन, के के कुराहरूमा तपाईँले परहेज गर्ने त, अहिले प्रश्न हुनुहोस्। अब कुनै मेसिनरी आइटम हैन, गाडी, मोटरसाइकल अथवा कुनै पनि मेसिन भएको चिज किन्दा हतार गर्दै नगर्नुहोला। हतारमा किन्नुभयो, हतारमा ल्याउनुभयो, राम्रोसँग सोच विचार नगरिकन, राम्रोसँग चेक जाँच नगरिकन ल्याउनुभयो भने तपाईँले त्यसबाट परेशानी भोग्नुपर्ने हुनसक्छ। अर्को महत्त्वपूर्ण कुरा, तपाईँले आफ्नो बाणीमा कन्ट्रोल राख्नुहोला। यस्तो नहोस् कि बाणीमा कन्ट्रोल नगर्नाले तपाईँको लभ रिलेसनमा समस्या, तपाईँको वैवाहिक जीवनमा, तपाईँको फ्यामिली रिलेसनमा तपाईँको बाणीकै कारणले समस्या क्रिएट हुन सक्छ मेरो प्रिय महोदय। यो तेस्रो चरणमा यी कुरामा तपाईँले विशेष ध्यान दिनुपर्ने देखिन्छ। अर्को कुरा, तपाईँले कसैसँग पनि पैसा पैसासँग रिलेटेड कुनै पनि काम गर्नुहुन्छ भने तपाईले यो ट्रान्जेक्सनमा एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ, एकदमै ध्यान दिनुपर्ने हुन्छ मेरो प्रिय महोदय, किनकि शनिको दृष्टि एकादश स्थानमा पनि छ। तपाईका चाहना, इच्छाहरू, सपनाहरू, महत्त्वाकांक्षाहरू एकदमै धेरै बढेर जानेछन्। यो समयमा कसैलाई पैसा उधारो सापटी दिनुभयो भने त्यसैका कारणले तपाईको आफ्नो काम पनि बिग्रन सक्छ, सम्बन्ध पनि बिग्रन सक्छ। यसका साथै शनिको दोस्रो घरमा अब बस्नु भनेको जसले बिहे गर्नुभएको छैन, जसको विवाह आदि भएको छैन, उसका लागि पनि वरदान साबित हुने देखिन्छ। विवाहको कुरो चल्न सक्छ, कुटुम्बवाला भावमा शनिको विराजमान छ भनेपछि अबको दुई सवा दुई वर्षभित्रको समयमा, यो हाराहारी साढे 2 वर्षको बिचको समयमा तपाईँको विवाह हुन सक्छ, विवाहको छिनोफानो हुन सक्छ। सबैभन्दा ठुलो बदलाव तपाईको करियरमा हुनसक्छ र तपाईको धनमा हुनसक्छ। तपाईले करियरमा राम्रो गर्न सक्ने समय छ, तपाईको धन आगमनमा राम्रो सफलता प्राप्त हुन सक्ने समय देखिन्छ। त्यसैले तपाईले नियमित रूपमा शनिको बीज मन्त्र जप्ने, ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनैश्चराय नमः, यो मन्त्र दैनिक 108 बार जप्ने, उदाउँदै गरेको सूर्यलाई जल चढाउने र नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने गर्नुहोला। समयलाई गलत नबुझ्नुहोस्, समयलाई कसरी सही तरिकाले सदुपयोग गर्ने भन्नेमा तपाई सतर्क रहनुहोस् र अगाडि बढ्नुहोस्। तपाईको जय निश्चित रहनेछ।